नमस्कार सम्पूर्णमा। आजको भिडियोमा नेपालमा पाल्न सकिने चार किसिमका हाँसहरूको बारेमा कुरा गर्नेछौँ। नम्बर 1 मा रहेको हाँस अन्डा उत्पादनको लागि विश्व प्रसिद्ध छ। यी हाँसहरूको बारेमा जान्न भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नम्बर 4 मा रहेको छ मलाड हाँस। यो हाँसको भाले चम्किलो, टाउको हरियो रङको र अन्य भाग पनि चम्किलो, ग्रे र कालो रङको हुन्छ। पोथी भने खैरो छिर्केमिर्के रङको हुन्छ। यो हाँस पानी वा छिपछिपे जमिनमा बस्न बढी मन पराउँछ। पानीमा हुने घाँस, झारपात वा अन्य किरा फत्याङ्ग्रा, माछा आदि खानेकुराहरू खान बढी मन पराउँछ। नम्बर 3 मा छ मस्कोभी। यो मासुको लागि प्रसिद्ध हाँस हो। यसको रङ कालो, सेतो, आँखा वरिपरि रातो रङको खुम्चिएको छाला हुन्छ। यिनीहरूको सिउर पनि रातो हुन्छ। बडी वेटको कुरा गर्दा भाले 5-6 केजी हुन्छ, पोथी 3-4 केजी हुन्छ। यो हाँसले वर्षमा 60 देखि 80 वटासम्म अन्डा पार्छ र यी हाँसहरू ओठारो बस्ने स्वभावका हुन्छन्। यी हाँसहरू पानीमा भन्दा पनि जमिनमा चर्न बढी रुचाउँछन् र बारीमा भएका सागपात, तरकारी, धानको भुस, मकै, भात खाएर पनि राम्रो उत्पादन दिन सक्छन्। नम्बर 2 मा रहेको छ व्हाइट पेकिङ। यो चीनमा विकास गरिएको अन्डा र मासु दुवै उद्देश्यले पालिने हाँस हो। यो हाँस मासुको लागि विश्व प्रसिद्ध छ। छिटो बढ्ने, सेतो प्वाख, सुन्तला रङको चुच्चो र खुट्टा, पहेँलो छाला यसको विशेषता हो। यो हाँस 2 देखि 2.5 महिनामा नै 2 देखि 3 केजी पुग्छ। वयस्क भालेको तौल 4 केजीसम्म हुन्छ। अन्डा उत्पादनको कुरा गर्दा वार्षिक 150 देखि 160 वटासम्म अन्डा पार्छ। नम्बर 1 मा रहेको छ खाकी क्याम्बेल। यो हाँस अन्डा उत्पादनको लागि विश्व प्रसिद्ध हाँस हो। यिनीहरूको रङ खाकी वा खैरो कलरको हुन्छ। यो हाँसले राम्रो स्याहार सुसार म्यानेजमेन्ट पाएमा एक वर्षमा 250 देखि 300 वटासम्म अन्डा उत्पादन गर्न सक्छ र अन्डाको साइज पनि एकदमै ठुलो हुन्छ, 65 देखि 75 ग्रामसम्मको हुन्छ। यो हाँसले 17-18 हप्ताबाट अन्डा पार्न सुरु गरी 2 देखि 3 वर्षसम्म अन्डा दिइरहन्छ।